आज सोमबार 5 गते आज 32 कम्पनीबाट नेपाली कामदारको माग भएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। मोभिरा एचआर सर्भिसमा एलटी नम्बर 233309 मलेसियाको लागि फेल्डा टेस्नो प्लान्ट स्यान्डबान्डको लागि जर्नल वर्कर 200 जनाको माग, 1200 बेसिक स्यालेरी। त्यस्तै अर्को शेर्पा इन्टरनेसनलमा 233310 LT number JW packaging plastic कम्पनीको लागि यो फ्याक्ट्री वर्कर 10 जना। त्यस्तै निड इम्प्लोइमेन्ट मेन पावरमा एलटी नम्बर 233317 मलेसियाको 6 स्पिड पावर क्वाटिङ स्यान्डबान्डको लागि फ्याक्ट्री वर्कर 5 जनाको माग। अहिले सबैको 1200 बेसिक स्यालेरी भइसकेको छ। राज ओभरसिजमा मलेसियाको लागि एलटी नम्बर 233339 ड्युमा फोर्स स्यान्डबान्डको लागि सेक्युरिटी गार्डको माग 50 जना। सेक्युरिटी गार्डको पनि 1200 बेसिक स्यालेरी भइसकेछ। यो भिडियोलाई सबै साथीहरूलाई सेयर गरिदिनु होला अनि वाट्सएप मेसेन्जर सबै ठाउँमा सेयर गरिदिनु होला। हामीहरू प्रत्येक दिनको नयाँ नयाँ डिमान्ड अपलोड गर्ने गर्छौँ र अब तपाईहरूलाई यसमा मेन पावरको नाम हुन्छ, नम्बर हुँदैन। अब मेन पावरको नम्बर थाहा गर्नको लागि हाम्रो अर्को भिडियो पनि छ। यो नयाँ डिमान्ड हो। तपाईँ अप्रुभल डेट पनि हेर्न सक्नुहुनेछ। यसमा हेर्नुहोस्, युनाइटेड एचआरमा यो आज 17 तारिक हो। 17 तारिकको फेल्डा टेस्नो प्लान्टमा 100 जना कामदारको माग। त्यस्तै पाली ओभरसिजमा 233352 एलटी नम्बर होक हिङ मुवार रबर कम्पनीको लागि 50 जना फ्याक्ट्री वर्करको माग। त्यस्तै सोसियल एम्प्लोइमेन्ट सर्भिसमा एलटी नम्बर 233355 फेल्डा टेन्चो प्लान्टको लागि 100 जना कामदारको माग। एलटी नम्बर कसरी चेक गरिन्छ यसको पनि भिडियो हामीहरूले बनाइसकेका छौँ। त्यो सबै हाम्रो युट्युब च्यानलमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईँहरू जानकारी भएको भिडियोलाई सबै साथीहरूलाई सेयर गरिदिनु होला। हामीहरू प्रत्येक दिन नयाँ नयाँ डिमान्डको अपलोड गर्ने गर्दैछौँ भिडियोहरू। अब तपाईँहरू यो मेन पावरमा जुनसुकै डिमान्ड राम्रो लागेमा मेन पावरमा डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको मोबाइल नम्बर कसरी थाहा गर्ने त्यसको पनि भिडियो छ। तपाईँहरू त्यो मेन पावरको नाम लेखेर सर्च गर्नुहुन्छ भने त्यो लिङ्कमा गएर मेन पावर डाइरेक्टरको नाम आइहाल्छ। त्यस्तै आर्निको ओभरसिजमा साउदीको लागि 233269 एलटी नम्बर आजको approval date. Alkausar human resource main पावरमा साउदीको लागि लेबर 13 जना 1000 बेसिक स्यालेरी। ग्रान्ड शिखर ओभरसिजमा दुबईको लागि 50 जना र 36 जना कामदारको माग, 1200-1200 बेसिक स्यालेरी छ। गोल्डन इगल मेन पावरको लागिमा डिमान्ड आएछ 233255 एलटी नम्बर 16 जना कामदारको माग, 1350 स्यालेरी। फजल इन्टरनेसनलमा एलटी नम्बर 233254 3 जना कामदारको माग साउदी अरेबियाको लागि 1400 बेसिक स्यालेरी। क्लथिङ टेलरको हो। मास ह्युमनमा दुबईको लागि 25 जना कामदारको 900 बेसिक स्यालेरी। सुनलाइट ह्युमन मेन पावरमा दुबईको लागि एलटी नम्बर 233405 सेक्रेटरी गार्डको माग 50 जना पुरुष 300 जना पुरुष 50 जना महिलाको माग। यो पनि साउदीको डिमान्ड हो, 2 जना कामदारको माग। तपाईँहरू एलटी नम्बरबाट अब कुनै पनि डिमान्ड यो एलटी नम्बर तपाईँलाई जरुरी छ। यो एलटी नम्बरबाट आफ्नै मोबाइलबाट तपाईँ चेक गर्न सक्नुहुनेछ कुन मेन पावरमा निस्केछ एलटी नम्बर। यसमा ध्यान दिनुपर्ने कुरा के हो, एलटी नम्बर। तपाईँ एलटी नम्बरबाट डिमान्डहरू चेक गर्न सक्नुहुनेछ।
एलटी नम्बरबाट डिमान्ड कसरी चेक गर्ने यसको लिङ्क म डिस्क्रिप्सन बक्समा लेखिदिनेछु र मोबाइल नम्बर, मेनपावरको मोबाइल नम्बर कसरी थाहा गर्ने त्यसको पनि लिङ्क म डिस्क्रिप्सन बक्समा लेखिदिनेछु, दुईटैको लिङ्क। तपाईहरु यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, किनभने तपाई जस्तै उहाँहरूलाई पनि जानकारी होस् कुन मेनपावरमा कुन डिमान्ड आएछ। जस्तै अब आजै अप्रुभल भएको डिमान्डहरू न्युज पेपरमा मेनपावरले पब्लिस गर्दैन। अब यो आज अप्रुभल भएको डिमान्ड अब 6-7 दिनपछि मात्रै न्युज पेपरमा पब्लिस गर्छ। त्यो बेलामा 5-6 दिनपछि अब त्यो डिमान्डहरू सबै प्याक भइहाल्छ। अब तपाईहरुलाई घरबाटै यो डिमान्डबारे बुझ्नको लागि त्यही हो, मेनपावरको मोबाइल नम्बर लिएर तपाई कल गरेर सोध्न सक्नुहुनेछ डिमान्ड प्याक भइसक्यो कि छ खाली, जुनसुकै डिमान्डबारे। अब मोबाइल नम्बर पनि निकाल्न गाह्रो छैन, त्यो पनि सिस्टम हो। सिस्टमबाट तपाई जुनसुकै मेनपावरको डाइरेक्टरको नम्बर थाहा गर्न सक्नुहुनेछ। यस्तै यो साउदीको डिमान्ड, फेरि साउदीको न्यू अल्फा एचआर सर्भिस मेनपावरमा साउदी अरेबियाको एलटी नम्बर 233328, 5जना कामदारको माग, 1000 बेसिक स्यालेरी। फेरि न्यू अल्फामा साउदीको लागि पाइप फिटिङ लेबर 10 जना 2000 बेसिक स्यालेरी छ। आइरन वर्कर 2000 बेसिक स्यालेरी यसमा पनि छ। स्यालेरी त धेरै राम्रो छ त्यसमा। यो पनि साउदीको लागि। यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला अनि विशेष गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि आग्रह गर्दछु, किनभने तपाईहरू सब्सक्राइब गर्नुहुन्छ अनि बेल आइकन प्रेस गर्नुहुन्छ भने हाम्रो नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूमा पुगिहाल्छ।